कालापानी लिपुलेख विवाद, भारत, नेपाल र चीनको भूमिका तथा नेपालको भूमिमा अतिक्रमण। कालापानी लिपुलेख विवाद दक्षिण एसियाको एक प्रमुख सीमा विवाद हो, जसमा नेपाल, भारत र चीन तीन देशहरू संलग्न छन्। यो विवाद हिमालय क्षेत्रमा अवस्थित कालापानी, कालापानी क्षेत्र, लिपुलेख दर्गा, लिपुलेख पास र लिम्पियाधुरा सहितको करिब 370 वर्ग किलोमिटर भूमिमा केन्द्रित छ। नेपालले यो क्षेत्रलाई आफ्नो दार्चुला जिल्लाको भाग मान्छ, जबकि भारतले यसलाई उत्तराखण्डको पिथौरागढ जिल्लामा समावेश गरेको छ। चीनको भूमिका अप्रत्यक्ष छ। भारतसँगको व्यापार र सीमा सम्झौताहरूबाट यो विवादमा जोडिएको छ। यो विवादको जड 19औं शताब्दीको सुगौली सन्धि 1816मा छ, जसले नेपाल र ब्रिटिस भारत बीचको सीमालाई काली नदीको आधारमा निर्धारण गरेको थियो। तर काली नदीको मुहानबारेको मतभेदले विवाद निम्त्याएको छ। नेपालले काली नदीको मुहान लिम्पियाधुराबाट सुरु हुने कुट्ठीयाङ्की नदीलाई मान्छ, जसले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालमा समावेश गर्छ। भारत भने काली नदीको मुहान लिपुलेख वा पंखागढबाट मान्छ, जसले यो क्षेत्रलाई भारतमा राख्छ। यो विवादले नेपालको सार्वभौमिकता, इतिहास र राष्ट्रियतासँग जोडिएको छ, जबकि भारतका लागि यो रणनीतिक महत्त्वको क्षेत्र हो, जसलाई 1962को भारत चीन युद्धपछि सुरक्षा दृष्टिकोणबाट नियन्त्रण गरेको छ। चीनले यो क्षेत्रलाई भारतको भाग मानेर भारतसँग व्यापार सम्झौता गरेको छ, जसलाई नेपालले आफ्नो भूमिमा अतिक्रमण ठानेको छ। यो विवादले दक्षिण एसियाको भूराजनीतिलाई प्रभावित गरेको छ र हालैका घटनाहरूले यसलाई थप जटिल बनाएको छ। इतिहास। विवादको सुरुवात 1814 1816को नेपाल अङ्ग्रेज युद्धबाट भएको हो, जसपछि सुगौली सन्धिले नेपाललाई काली नदी पश्चिमका क्षेत्रहरूबाट हात धुनु पर्यो। सन्धिको धारा 5ले नेपालको पश्चिमी सीमालाई काली नदीबाट निर्धारण गरेको छ, तर नदीको मुहान स्पष्ट छैन। 1827 र 1830का ब्रिटिस नक्साहरूले काली नदीको मुहान लिम्पियाधुरा देखाएका छन्, जसले नेपालको दाबीलाई बलियो बनाउँछ। तर 1865तिर ब्रिटिसले यो क्षेत्रलाई रणनीतिक रूपमा महत्त्वपूर्ण ठानेर सीमालाई कालापानीको वाटरसेडमा सार्यो, जसले कुठीघाटी र ब्यास क्षेत्रलाई भारतमा समावेश गर्यो। 1860मा ब्रिटिसले नेपाललाई नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गरे, तर कालापानीबारे चुप रहे। नेपाल ब्रिटिस संरक्षित राज्य भएकोले विरोध गर्न सकेन। 1923मा नेपाल पूर्ण स्वतन्त्र भयो र 1947मा भारत स्वतन्त्र भएपछि 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिले सीमा खुला राख्यो, तर विवाद सम्बोधन गरेन। 1951मा चीनले तिब्बत कब्जा गरेपछि भारतले कालापानीमा सुरक्षा पोस्ट राख्यो र 1956मा पुलिस पोस्ट स्थापना गर्यो, जसलाई 1979मा Indo Tibetan border police ITBP ले प्रतिस्थापन गर्यो। 1961सम्म नेपालले यो क्षेत्रमा चुनाव र राजस्व सङ्कलन गरेको थियो, तर 1962को भारत चीन युद्धपछि भारतले पूर्ण नियन्त्रण लियो, जसलाई चीनले भारतीय क्षेत्र मानेको थियो। 1981मा नेपाल भारत संयुक्त सीमा समिति गठन भयो, जसले 97% सीमा समस्याहरू समाधान गर्यो, तर कालापानी र सुस्ता 370 वर्ग किलोमिटर बाँकी रह्यो। दावीहरू। नेपालको दावी सुगौली सन्धि, पुराना नक्सा 1827 र 1830 र ऐतिहासिक प्रशासनमा आधारित छ। नेपालले 1997देखि यो क्षेत्रलाई दार्चुला जिल्लामा समावेश गर्दै आएको छ र 2020मा नयाँ नक्सा जारी गरेर 335 वर्ग किलोमिटर थप भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा दावी गरेको छ, जसलाई संसदले अनुमोदन गरेको छ। नेपालका बुद्धिजीवी जस्तै बुद्धिनारायण श्रेष्ठले कार्टोग्राफिक एग्रेसनको आरोप लगाएका छन्। भारतको दावी प्रशासनिक रेकर्ड 1830देखि 1947 र 1955का नक्सा र रणनीतिक आवश्यकतामा आधारित छ। भारतले काली नदीको मुहान कालापानी स्प्रिङ्सबाट मान्छ र यो क्षेत्रलाई पिथौरागढ जिल्लामा समावेश गरेको छ। चीनले यो क्षेत्रलाई भारतको भाग मानेर 1961 सीमा सम्झौतामा समावेश गरेको छ, तर नेपालले 2015मा भारत चीन सम्झौतालाई आफ्नो सार्वभौमिकताको उल्लङ्घन ठानेको छ। मुख्य प्रकरणहरू। 1954मा भारत चीन व्यापार सम्झौताले लिपुलेखलाई तिब्बतसँगको व्यापार र तीर्थयात्राको मार्गको रूपमा उल्लेख गरेको छ, जसमा नेपाललाई जानकारी दिएको थिएन। 1962 युद्धपछि लिपुलेख बन्द भयो, तर 1991मा पुनः खोलियो। 1997मा नेपालले भारत चीनको लिपुलेख खोल्ने सम्झौताको विरोध गर्यो र द्विपक्षीय वार्ता सुरु भयो।
1998 देखि वार्ता जारी छ, तर समाधान भएको छैन। 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणमा लिपुलेखलाई द्विपक्षीय व्यापार मार्ग बनाउने सम्झौता भयो, जसलाई नेपालले आफ्नो भूमिमा अतिक्रमण ठान्यो। नेपालले संसदमा विरोध प्रस्ताव पारित गर्यो र कूटनैतिक नोट पठायो। 2019मा भारतले जम्मू कश्मीर पुनर्गठनपछि नयाँ नक्सा जारी गरेर कालापानीलाई आफ्नो भाग देखायो, जसको नेपालले विरोध गर्यो। 2020 मेमा भारतले लिपुलेखसम्म 80 किलोमिटर सडक निर्माण गरेपछि नेपालले नयाँ नक्सा जारी गरेर लिम्पियाधुला, लिपुलेख र कालापानी समावेश गर्यो, जसलाई भारतले अस्वीकार गर्यो। 2020 जुनमा नेपालको संसदले नक्सालाई संवैधानिक मान्यता दियो। 2025 अगस्टमा भारत र चीनले लिपुलेख मार्केट सीमा व्यापार पुनः सुरु गर्ने घोषणा गरे, जसलाई नेपालले अस्वीकार्य ठानेर दुवै देशलाई कूटनैतिक नोट पठायो। भारतले नेपालको दाबीलाई ऐतिहासिक तथ्यमा आधारित नभएको र असमर्थनीय भनेको छ, जबकि चीनले प्रत्यक्ष प्रतिक्रिया दिएको छैन। यस घटनाले नेपालमा राजनीतिक एकता देखाएको छ र नेताहरूले भारत र चीनको सम्झौतालाई नेपालको सहमति बिना गरिएको भन्दै विरोध गरेका छन्। भारत र चीनको अतिक्रमण नेपालको भूमिमा व्यापारको लागि। भारत र चीनले लिपुलेखलाई तिब्बतसँगको व्यापार र तीर्थयात्राको मार्गको रूपमा प्रयोग गर्दै आएका छन्, तर नेपाललाई जानकारी वा सहमति नलिइकन। 1954को सम्झौतादेखि 2015 र 2025को घोषणासम्म दुवै देशले यो क्षेत्रलाई द्विपक्षीय रूपमा प्रयोग गरेका छन्, जसलाई नेपालले आफ्नो सार्वभौम भूमिमा अतिक्रमण ठानेको छ। यसले नेपालको भूमिलाई बाइपास गरेर भारत चीन व्यापार बढाएको छ, जसमा भारतले लिपुलेखलाई रणनीतिक रूपमा महत्त्वपूर्ण ठानेको छ। नेपालले यस कार्यलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन ठानेको छ, किनभने त्रिपक्षीय क्षेत्रमा सम्झौता गर्दा सबै पक्षको सहमति चाहिन्छ। यसले नेपाललाई आर्थिक रूपमा हानि पुर्याएको छ, किनभने व्यापारबाट हुने लाभ नेपालले पाउन सकेको छैन र यसले नेपालको भूमिलाई अप्रासंगिक बनाउने जोखिम बढाएको छ। प्रभावहरू। यो विवादले नेपाल भारत सम्बन्धलाई तनावपूर्ण बनाएको छ, जसले आर्थिक सहयोग, व्यापार र सुरक्षा प्रभावित भएको छ। नेपाल भारतबाट सामान आयात र रोजगारीमा निर्भर छ, जबकि भारतले नेपालमा जनविद्युत र सडकमा लगानी गरेको छ। तर विवादले चीनको हस्तक्षेप बढाएको छ, जसले नेपाललाई बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा जोडेको छ। सामाजिक रूपमा यो विवादले नेपालमा राष्ट्रवाद बढाएको छ, तर सीमा क्षेत्रका बासिन्दाहरू जस्तै ब्यासका भोटियालाई यात्रा र व्यापारमा कठिनाई भएको छ। भूराजनीतिक रूपमा यो क्षेत्र त्रिदेशीय बिन्दु भएकोले भारत चीन प्रतिस्पर्धालाई बढाएको छ र नेपाललाई दुवै शक्तिबीच सन्तुलन कायम गर्न चुनौती छ। अन्तर्राष्ट्रिय रूपमा यो विवादले सीमा कानूनलाई तथा सन्धिको व्याख्यालाई प्रश्न गरेको छ, तर कुनै तेर्सो पक्षले मध्यस्थता गरेको छैन। त्रिदेशीय दृष्टिकोणबाट मूल्याङ्कन। नेपालको पक्षबाट हेर्दा यो विवाद ऐतिहासिक सन्धि र पुराना नक्सामा आधारित छ, जसले लिम्पियाधुरालाई काली नदीको मुहान देखाउँछ। नेपालले भारतको सैन्य नियन्त्रण र भारत चीन सम्झौतालाई सार्वभौमिकताको उल्लङ्घन ठानेको छ र यो राष्ट्रिय एकताको विषय बनेको छ। भारतको पक्षबाट हेर्दा यो क्षेत्रलाई 1830 देखि प्रशासन गरेको र रणनीतिक महत्व चीनको सीमामा भएकोले दाबी गरिएको छ। भारतले नेपालको दाबीलाई विस्तारवादी ठानेको छ र लिपुलेखलाई लामो समयदेखि प्रयोग गरेको छ। चीनले यो क्षेत्रलाई भारतको भाग मानेर 1961 सीमा सम्झौतामा समावेश गरेको छ र व्यापार सम्झौता आर्थिक लाभको लागि हो। चीनले नेपालसँग सीमा विवादलाई न्यून ठानेको छ, तर केही क्षेत्रमा अतिक्रमणको आरोप छ। समग्रमा ऐतिहासिक प्रमाण र सुगौली सन्धिको व्याख्या नेपालको पक्षमा बलियो छ, किनभने पुराना ब्रिटिश नक्साहरूले नेपालको दाबीलाई समर्थन गर्छन्, तर भारतको लामो प्रशासनिक नियन्त्रण र रणनीतिक आवश्यकताले यसलाई जटिल बनाएको छ। अन्तर्राष्ट्रिय कानून अनुसार सीमा विवादमा सहमति र प्रमाण चाहिन्छ र भारत चीनले नेपाललाई सम्झौतामा समावेश नगरेर गलती गरेका छन्। यसैले नेपाल सही छ, जबकि भारत र चीन गलत छन्, किनभने उनीहरूले त्रिदेशीय क्षेत्रमा एकपक्षीय निर्णय गरेर नेपालको सार्वभौमिकतालाई सम्मान गरेका छैनन्। यो विवादलाई वार्ताबाट समाधान गर्नु उत्तम हुन्छ, जसले क्षेत्रीय स्थिरता बढाउँछ।